नेपालको त 75% माता र झाँक्रीसँग टक्कर गर्न सक्छु। 52 वीर 12 मसान 1600 गोपिनीको बान हुन्छ र कुन कर्म गर्दा कुन फल पाइन्छ भन्नेमा चाहिँ भर पर्ने हो हैन। त्यो कारणले म हानबान चाहिँ हैन, मेरो काम भनेको मान्छे मार्ने वा हान्ने बान्ने हो।
साथी राखिकन चाहिँ जगाएर ल्याउँदाखेरिमा चाहिँ सिरामा खेलिने नुवाकोटा सिरा भएर किर्तिपुरमा खेलिने मिया रानी बाघा भैरव आनन्द भैरव।
तुरुन्तै आत्मा आउने भन्ने हैन, यो सब वाहियात हो। ऊ मात्रै हैन, यो जुन जति पनि माता झाँक्रीहरू यो फलानुको चाहिँ नि यस्तो ढिस्कानो यस्तो भइसके पछाडि हैन, हुनुभन्दा अगाडि चाहिँ नि यो हो त्यो भन्यो भने चाहिँ हो।
नमस्कार, विभिन्न ठाउँबाट इन्टरनेटको माध्यमबाट हामीसँग जोडिरहनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यतिखेर तपाईँहरू वेब सञ्चार मिडिया हेर्दै हुनुहुन्छ भनेदेखि फ्रेममा देखिरहनु भएको छ एकजना खुंखार झाँक्री। आज हामी उहाँकोमा आइपुगेका छौँ भनेदेखि के कस्तो झाँक्रीको विषयमा कुराकानी गरेर जस्ताको त्यस्तै तपाईँहरूको माझमा राख्ने बाचाका साथ आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ गुरुबा, नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम। भगवान
आज भोलि कतिको बिजी हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ, झारफुक गर्ने, कस्तो कस्तो बिमारी ठिक पार्दै हुनुहुन्छ?
आज भोलि जुन यस्तै हो, अब धामीले गर्ने काम काम्नी छोप्नी जस्ता जुन टुनामनी बिग्रिएर जुन घर परिवार बिग्रिएका जुन यस्ता यस्ता चाहिँ आजभोलि एकदम गर्दै पनि छु र गर्ने पनि छु, यस्ता यस्तामै व्यस्त छु भनौँ न।
व्यस्त हुनुहुन्छ एकदमै। यो 21औं शताब्दीमा भनिदिनुहोस् त, झाँक्री भनेको खास के हो?
हजुर हजुर। यो तपाईँको जुन कलीमा हुँदैन भन्ने कुरा हुँदैन, कलीमा पनि धामी झाँक्री लय माता जुन भनौँ न हर चिज छ र कुन तरिकाले चलाउने र कुन तरिकाले जाने भन्ने हो, त्यसमा मात्रै फरक छ।
तपाईँले कसरी चलाउनुहुन्छ, अरूले चाहिँ कसरी चलाउँछन् त, ठ्याक्कै भनिदिनुहोस्।
अब जुन अरूको विषयमा नजाउँ होइन, मेरो विषयले चाहिँ जस्तै मैले गर्ने भने चाहिँ 14 भुवन 14 अञ्चल र 77 जिल्लाको देवी देउराली पुकार गरेर र मैले जान्ने र मैले छोएका बिरामीहरूलाई अहिलेसम्म गरेको राम्रो पनि छन् होइन, राम्रो नै हुनुभएको छ। र काम्नी छोप्नी जस्ता यो टुनामनी प्राय कति चाहिँ लाउनुपर्छ भने कति प्राय चाहिँ खोल्नु पनि पर्ने हुन्छ। हो यस्तै यस्तै विषयको कामहरू चाहिँ अहिलेसम्म गरेर आएको छु भनौँ न।
ठ्याक्कै म हजुरको विषयवस्तुतिरै फर्केँ। बजारमा चाहिँ तपाईँ एकदमै खुङ्खार जान्ने भनेर चाहिँ हल्ला छ।
हजुर।
तपाईँ कुन झाँक्री, नाम के हो, कसरी चिनिने, त्यो ठ्याक्क भनिदिनुहोस् त, हामीलाई थाहा भएन।
म चाहिँ कुन झाँक्री भन्दा पनि अब जुन सत्ययुगमा चाहिँ नि अब जुन मनुष्यलाई धामी सिकाउनु भयो शिवशङ्कर भगवान्ले र गणेश खण्ड वनदेवीले चाहिँ नि 6 महिना गुप्तवासिनी गरेर चाहिँ नि अब जुन म धामी भएँ। अब नाम सोध्नु पर्दाखेरि चाहिँ नाम राजकुमार कालीराज हो। र अब मेरो भनाइ कुरा चाहिँ के हो भने जस्तै अब विश्वास गरेर आउनुहुने जति पनि हुनुहुन्छ जुन पीडित बिरामी भनेको जुन यही लागु लगन हो, यो विषयमा चाहिँ अब जुन हस्पिटलको त अब हस्पिटलै जानु पर्यो, हस्पिटलको त हामीले सक्दैनौँ। र जुन यो बिरामी पनि धेरै किसिमको हुन्छ र मलाई विश्वास गरेर आउनु हुनेहरूलाई चाहिँ मैले जानेको अब भनौँ सबै जस उपचार चाहिँ मैले 24 घन्टा नभनौँ मैले सक्ने र हर दिन जुन मैले सक्ने हर समय दिएर चाहिँ काम गरिराखेको पनि छु, गर्ने पनि छु।
हस्पिटलले सक्ने अथवा धामी झाँक्रीले सक्ने भनेर चाहिँ कसरी थाहा पाउनुहुन्छ तपाईँले?
यो चाहिँ जुन हामीले भगवान्ले दिएको चाहिँ नि एउटा शक्तिले हामीले जोखाना हेरिन्छ हैन। हामीले जुन लागु हो भने लागु नै हो भनिन्छ भने हस्पिटल हो भने हस्पिटलै जानु भनिन्छ अहिलेसम्म चाहिँ।
भनिसकेपछि सबै कुरा तपाईँहरूले ठ्याक्कै थाहा हुने रहेछ होइन त? फेस देखिसकेपछि थाहा हुने हो कि के हो?
सबैभन्दा यो तपाईँको फेस देखेर थाहा हुँदैन, जोखाना हेर्नु पऱ्यो नि त, जोखाना हेरे पो थाहा हुन्छ, फेस देखेर त कहाँ थाहा हुन्छ त।
भनिसकेपछि नामबाट जोखाना हेऱ्यो भने ठ्याक्कै थाहा पाउनुहुन्छ।
हजुर हजुर। यो जुन नामबाट जुन अक्षितबाट चाहिँ हामीले हेरिसके पछाडि जुन थाहा हुन्छ।
खुंखार झाँक्री तपाईँ होइन?
हजुर
ठ्याक्कै मैले एउटा प्रश्न सोध्न चाहिहालेँ,
हजुर।
कसैको आत्मा बोलाउनुहोस् भन्दाखेरि तपाईँ बोलाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
यो विषय चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि जस्तै आत्मा भनेको नआउने पनि होइन, आउँछ, तर आत्मा भनेको चाहिँ जस्तै अब जुन मेरो शरीरमा आउने होइन, भाइ वंश बिन्द्रालोको जुन शरीरमा त्यही पनि आत्मा आउने भनेको पनि उसले धेरै जुन मरेर लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा मरिसके पछाडि चाहिँ त्यो आत्मा छचन्नेको छ भने चाहिँ आउने हो, त्यत्तिकै बोलाएर चाहिँ नि पितृ आत्मा कुनै आउँदैन। तर
भनिसकेपछि अहिलेको भाइरल सचिन परियार लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमै चाहिँ बित्नुभयो।
हजुर हजुर हजुर।
अनि झाँक्रीहरूले चाहिँ आत्मा बोलाएर उहाँको नक्कल गरेर धेरै बोलिरहनु भएको थियो, त्यो सत्यता हो?
हजुर, अब
देखेपछि त तपाईँहरूलाई थाहा हुनुपर्ने हो नि त।
यो विषयमा म बोल्न चाहिँ चाहने थिइनँ, तर सोधिहाल्नु भयो। यो चाहिँ अब ऊ कहाँ परिवार हुन त जात भनेको जम्मा दुईवटा हो, तैपनि ऊ कहाँ श्रेष्ठ होइन त्यो धामी नै हावा हो। कसरी हावा हो भने जस्तै भाइ वंश भिन्द्रालोलाई नआइकन मर्न पाएको छैन, वर्ष दिनसम्म जुठो लाग्छ, मर्न पाएको छैन, तुरुन्तै आत्मा आउँछ, यो सब हो या त। त्यो धामी चाहिँ जुन यो माता झाँक्री नाम फ्यालेको हो र त्यो चाहिँ मलाई चित्त पनि बुझेको छैन। र अर्को कुरा चाहिँ त्यो विषयमा हामी नजाउँ होइन। र त्यो
झाँक्रीहरूको त बदनाम गर्यो नि त उहाँले उसो भए।
उसले एकदमै बदनामै गरेको हो त्यो, यो जुन अन्य यो मर्न पाएको छैन अब तुरुन्तै आत्मा आउने भन्ने होइन, यो सब वाहियात हो। ऊ मात्रै होइन, यो जुन जति पनि माता झाँक्रीहरू यो फलानुको चाहिँ नि यस्तो ढिस्कानो यस्तो भइसके पछाडि होइन, हुनुभन्दा अगाडि चाहिँ नि यो हो त्यो भन्यो भने चाहिँ हो होइन, र होइन भने चाहिँ ए अगाडि नै यस्तो त्यस्तो आत्मा दुनियाँ भन्यो भने चाहिँ यो मैले मान्ने छैन त्यो चाहिँ।
भनिसकेपछि हजुरलाई अहिले कुनै पनि कुरा अगाडि सोध्यो भने चाहिँ ठ्याक्कै तपाईँ दुधको दुध पानीको पानी छुट्याउन सक्नुहुन्छ।
हजुर हजुर, जस्तै अब मलाई एकदम दुध झैँ कञ्चन र पानी झैँ सङ्लो मन गरेर आउने जुन बिरामी भक्तजनहरूको लागि चाहिँ मैले जानेको र मेरो विश्वास गरेर आउनेलाई चाहिँ नि मैले जुन भनौँ उहाँले चोखो आत्मा र मन लिएर आउनुभयो भने चाहिँ जुन जोखाना हेरेर सत्य तथ्य चाहिँ पत्ता लगाउन सक्छु।
मर्नुभन्दा अगाडि ठ्याक्कै भन्न सक्नुहुन्छ भनेपछि तपाईँ चाहिँ मरिसकेपछि अरू झाँक्रीले फटा गर्छन्, फटा बोल्छन् माता झाँक्रीहरू होइन, पैसा कमाउनको लागि बस्या जस्तो लाग्यो।
हजुर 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 हजुर
हामी पुग्छौँ पक्कै पनि, उहाँहरूसँग पनि जति पनि बोलिरहनु भएको छ हामी पुग्छौँ।
हजुर हजुर।
तर मर्नुभन्दा अगाडि तपाईँलाई ठ्याक्कै पत्ता लगाउनुहुन्छ भनेदेखि तपाईँ पनि खुंखार झाँक्री मेरो विषयमा भनिदिनुहोस्, म कहिले मर्छु के हुन्छ?
यहाँ सुन्नुहोस्, मैले त्यो भन्न खोजेको होइन र तपाईँले मलाई उल्टो अर्थ लाउनु भयो। मैले भन्न खोजेको मान्छे कहिले मर्छ स्वयं शिव शङ्कर भगवान्ले पनि भन्न सक्नुहुन्न। र मैले भन्न खोजेको कि यो हो कि कति प्राय माता झाँक्री चाहिँ नि चाहिने नचाहिने बोले, तर मैले के भने नि म सत्य हो भनेर मैले त्यो गर्न खोजेको होइन, होइन त्यो होइन।
यसो भन्दाखेरि अप्ठ्यारो पर्ला है गुरुबा फेरि तपाईँलाई, अरू माता झाँक्रीलाई दोष लाउँदै हुनुहुन्छ
यहाँ सुन्नुहोस्, मैले होइन अन्य मैले जुन भनौँ न नेपालको त 75% माता र झाँक्रीसँग टक्कर गर्न सक्छु र 25% म शिरमा राखेर र मनमा राखेर 75%सम्म टक्कर गर्न सक्छु। यो जुन जति पनि यो जुन यो सिपालु यहाँ त्यहाँ भनेको छ नि टुडी खेलको चौरमा गएर म ज्ञान आम्ने सामने खेल्न सक्छु, तर त्यो ठुलो कुरो होइन। र अर्को कुरा मैले भन्न खोजेको के हो भन्दाखेरि यो मान्छे मर्न पाएको छैन दुनियाँ यो होइन त्यहाँ, अनि यो जुन वीरमणि भनेको छ ए दुनियाँ खोलामा गएर ढ्याङ, त्यो केही होइन। वीरमणि हुन्छ, 52 वीर 64 मसान र 64 भोगिनी योगिनी दुनियाँ हुन्छ, तर कसरी र कुन तरिकाले लाउने भन्नेमा भर पर्छ। र होइन अहिले चाहिँ म के भन्छु भने कोही मणिको महाराजा कोही मणिको राजा होइन भनी कति प्राय आत्मा बोलाउने भनी कति प्राय चाहिँ गाडी एक्सिडेन्ट हुन पाएको छैन भनी कति प्राय चाहिँ नि यो त्यो, तर त्यो होइन। मेरो सत्यता भने चाहिँ के हो भने मलाई विश्वास गरेर आउनेलाई चाहिँ नि मैले निराश गर्ने छैन र काम्नी छोप्ने अन्य जुन यो घर परिवार होस् जुन बिग्रिएका यो छ भने चाहिँ देश विदेश 14 भुवन 14 अञ्चल र 77 जिल्लामा जहाँ जहाँ हुनुहुन्छ मलाई विश्वास गरेर आउनेलाई चाहिँ निराश गर्ने छैन। यो
भनेपछि तपाईँ मोनी मन्त्र पनि खेलाउनुहुन्छ, मोनी पनि लाउनुहुन्छ,
जस्तै मनी लगाउँछु र मनी भनेको चाहिँ फेरि यस्तो हुन्छ, तपाईँको के हुन्छ भन्दाखेरि भर्खरै भेट्यो र ऊ राम्रो लाग्यो, तर त्यो होइन। मनी भनेको चाहिँ 2-4 वर्ष रिलेसनमा बसेर चाहिँ एउटाले अर्कोलाई धोका दियो भने चाहिँ त्यो के विषयले धोका दियो त हो, त्यो हेरेर गर्ने हो। र घर परिवार श्रीमान श्रीमती छुटेको छ भने चाहिँ गर्ने हो। र यदि सत्यता हो भने मनी लाउनु पनि ठुलो कुरा होइन, तर 200% ग्यारेन्टी होइन, 200% गर्न सकिन्छ, त्यो ठुलो कुरा होइन।
ग्यारेन्टी सक्नुहुन्छ
तर त्यो कुन विशेष हो र कुन तरिकाले छुट्यो हो त्यो सबै कुराहरू यथार्थ बुझेर गर्न सकिन्छ।
भनिसकेपछि उनीहरू मिल्न कहिले पनि चाहँदैन भनेदेखि हजुरको तन्त्र मन्त्रले काम गर्दैन,
मैले त्यो भन्न खोजिनँ। जस्तै 2-4 वर्ष रिलेसनमा बसेर सरथाक लागि भएर उसले छोडेर गयो भने उसको मन चाहिँ तान्न सकिन्छ, 14 भुवन जुनसुकै ठाउँ होस् ठ्याक्कै सकिन्छ।
मिलाइदिन सक्नुहुन्छ ठ्याक्कै। भनिसकेपछि तपाईँ खुङ्खार हुनुहुँदो रहेछ होइन, धेरै माता झाँक्रीको नाम पनि लिनुभयो, यसरी बोल्ने वायत हुन् पनि भन्नुभयो। सबैभन्दा शक्तिशाली झाँक्री चाहिँ कुन त? मैले सुनेको चाहिँ 7वटा झाँक्री छ होइन, सबभन्दा शक्तिशाली झाँक्री चाहिँ कुनलाई मान्नुहुन्छ तपाईँ?
यहाँ सुन्नुहोस्, मैले भनेका 14 भुवन 14 अञ्चल 77 जिल्ला कि जति पनि जान्छु देवी देउराली सबै मान्छु। र पहिलो गुरु गोरखनाथ, गुरु पेमा भवन, गुरु श्री स्वस्थानी मा बिबे भारत भगवानलाई मैले साँची राखेर र बनेशखण्ड वनदेवी जुन सिङबिन, नरवन, एङ्ग्रोवन, दलोवन, सेल्गी वन भनेको जुन उहाँहरू चाहिँ नि सत्ययुगमा उहाँ धामीको चाहिँ दाई हुन् र धामी चाहिँ बनेशखण्ड वनदेवी हुन्। तर यो उहाँ धामी ठुलो भन्ने होइन, जस्तै कुन देउता खेलाउने र कुन कामको लागि चाहिँ नि धामीले कुन देउतालाई युज गरेर गर्ने भन्ने हो। र मैले यो ठुलो त्यो ठुलो म भन्न सक्दिनँ, मैले खेलाउने देवी देउराली सबै मेरो शिरमा हुनुहुन्छ, मैले भन्ने नै त्यही हो।
भनिसकेपछि यो धामी झाँक्रीहरू क्या गुरुबा, यो सिकिसकेपछि जानिसकेपछि यो ज्ञान हानाहान, यो बान हानाहान पनि गर्छ रे, तपाईँले कतिको बान हान्नुभयो?
म यो नचाहिने वाहियातमा चाहिँ म बानसान हान्दिनँ, मैले हानेको पनि छैन, म हान्ने पनि छैन।
सक्नुहुन्छ कि सक्नुहुन्न?
त्यो हान्यो भने कुन कुन विशेष हो?
सबैलाई सोद्धाखेरि चाहिँ 100%मा चाहिँ लगभग 90%ले चाहिँ यो होइन भन्छन् भनेदेखि चाहिँ 5%ले चाहिँ हो, हान्न सक्छौँ, हुन्छ भन्नुहुन्छ क्या। तपाईँ चाहिँ के भन्नुहुन्छ?
देवी देउराली बान पनि छ, हान पनि छ, भूत पनि छ, देउताको पनि छ हैन, दुनियाँ छ। तर किन हान्ने त बान, कुन विशेष के हो त बान हान्ने हैन? त्यो चाहिँ हामीले जुन यदि सत्य हो, यदि बान हान्नै पर्ने हो भनी मात्रै नभए दुनियाँ यो चाहिँ नि देखाउटीको लागि चाहिँ दुनियाँ गरिँदैन।
सत्य हो, हान्नै पर्ने हो भन्नुभयो, कस्तो सत्य के हो, कस्तोलाई चाहिँ हान्नुहुन्छ त्यो भनिदिनुहोस् ठ्याक्कै।
जस्तै मलाई बान आयो हो, कोही कसैले यति पैसा दिन्छु र बान हान्दै भन्यो भने त्यो हुँदैन हैन। त्यो पैसा ठुलो होइन, हाम्रो पनि सन्तान जुन नासेर जान्छन् भनी जस्तै कसैले हान बान पठायो भने चाहिँ त्यो 200% फिराउन सकिन्छ, हान्न पनि सकिन्छ। तर अगाडि चाहिँ म बानसान हान्न सक्छु र बान हान्छु भन्ने चाहिँ मेरो त्यो छैन, मैले छैन।
तपाईँले चाहिँ हानेको छ कि छैन?
र मलाई त अब मैले भनिहालेँ नेपालको 75% माता झाँक्रीहरूसँग टक्करै गरिदिन्छु होइन।
तपाईँलाई अरूले
मलाई बान हान्न सक्ने अहिलेसम्म कोही पनि छैन होइन, हुने पनि छैन।
भनिसकेपछि आँट गर्नै सकेनन् तपाईँलाई।
मलाई त्यो आँटभन्दा सायद त्यो कुरा त होइन, तर भगवान्लाई हामीले कहिले नि होच्याउनु मिल्दैन होइन। भगवान् भनेको चाहिँ के हो भने जहिले पनि हामीले के भनिन्छ, जो भन आउला सही भन फिराइदिनु भनेको हुन्छ भने हानबान भनेको चाहिँ आयो भने कसैलाई छोडिँदैन। हानबान हुन्छ, अनेक हुन्छ। जुन ज्वालादेवीको बान हुन्छ, 64 मसन 52 वीरको बान हुन्छ भने 52 वीर 12 मसन 1600 गोपिनीको बान हुन्छ। र कुन कर्म गर्दा कुन फल पाइन्छ भन्नेमा चाहिँ भर पर्ने हो होइन। त्यो कारणले म हानबान चाहिँ होइन, मेरो काम भनेको मान्छे मार्ने हान्ने बान्ने होइन। मेरो काम भनेको पीडितलाई सिर्फ उद्धार गर्ने काम चाहिँ
ठ्याक्कै मलाई एउटा प्रश्न सोध्न मन लाग्यो तपाईँलाई होइन, कोही झाँक्रीहरू चाहिँ गुरुबाट सिकेका हुन्छन् रे, कोही चाहिँ भुइँ फुटुवा भन्दो रहेछ, के भन्दो रहेछ, यो खास के हो?
हो। भन्नुहोस्।
तपाईँ चाहिँ कस्तो खालको झाँक्री हो भनिदिनुहोस् त।
म चाहिँ मैले योभन्दा अगाडिको जुन भनौँ मेरो बोली दुई शब्दहरू पनि राखेको थिएँ भने म 11 वर्षको उमेरमा चाहिँ एकदम काम्नी छौनी भएर 6 महिना चाहिँ गुप्तवासिनी भइयो जङ्गलमा। के दिए के खायो त्यो होस भएन भने मलाई मेरो मनुष्यमा चाहिँ गुरु छैनन् होइन भनी जस्तै मेरो गुरु भने चाहिँ बनेशखण्ड वनदेवी हुन् र पछिल्लो समयमा सबैभन्दा ठुलो चाहिँ शिव शङ्कर भगवान्लाई नपुकारी र मेरो घरको कुल नपुकारी चाहिँ म कुनै पनि पुकार्दिनँ। बनेशखण्ड वनदेवीले चाहिँ एउटा ज्ञान दिएर चाहिँ नि मन्त्र तन्त्र दिएर चाहिँ नि जुन एउटा बाटो देखाउनु भएको हो भने 13 वर्षको उमेरमा चाहिँ म जुन झारफुक मैले जुन बिरामीको लागि उपचार गरेर हिँड्न सक्ने सम्म पनि भइसकेको थिएँ भने यो जुन अब भनौँ घरका कुलकुलेनीहरूभन्दा ठुलो कोही पनि हुँदैनन्। जति नै देवी देउराली भए पनि घरका कुलकुलेनीहरू पुकार्छु र मेरो मनुष्यमा चाहिँ गुरु छैन। अहिलेसम्म कोही कसैको दुईवटा मन्त्र लिएको छैन र चलाएको पनि छैन।
भनिसकेपछि तपाईँ आफैले जान्नुभएको देवी देवताबाट पाउनु भएको ज्ञान
हजुर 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 हजुर।
सबै झाँक्रीलाई सोद्धाखेरि म छोप्ने, काम्ने, बौलाउने, यो घरमा बिग्रेका कुराहरू मिलाउने कामहरू गर्छु भन्नुहुन्छ। तपाईँसँग एक्स्ट्रा त्यस्तो के छ ज्ञान, कस्तो खालको काम चाहिँ गर्न सक्नुहुन्छ अरूभन्दा छुट्टै किसिमका?
त्यो छोप्नी काम्नी पनि के हुन्छ भन्दाखेरि स्वयं शिव शङ्कर भगवान कसैको ज्यानमा आएर बस्नुहुन्न। यदि स्वयं शिव शङ्कर भगवान मनुष्यको ज्यानमा आउँथे भने सत्ययुगमा किन गुप्तवासिनी भए त? पशुपतिनाथमा गोसैकुण्ड पाँच पोखरी ठुला ठुला मन्दिरमा किन ढुङ्गामा गएर दर्शन गर्नु पर्यो त भनी स्वयं दक्षिणकाली चढ्दैनन्। एउटा के हो भन्दाखेरि त्यो उसको सानमान एउटा चाहिँ नि जुन उसको सानमान पठाएर चाहिँ नि गर्ने हो भने कति प्राय चाहिँ नि म महाकाली हुँ, भद्रकाली हुँ, तर यो सब वाहियात हो। र छोप्ने भनेको चाहिँ नि जस्तै 6 दिनको छैटौँ दिनमा चित्रकारी भावीले लेखेको भावमा छ भने चाहिँ त्यो छोप्ने काम नि हुन्छ। र छोप्ने व्यथालाई चाहिँ नि कुनै माइकालाल धामी होस् चाहे डक्टरले पनि त्यसलाई अलिकति पर हटाउन सक्ला, तर फ्युजहरू काट्ने त्यो छ भने चाहिँ धामीले पनि गर्न सक्दैन। र काम्नी म यो हुँ त्यो हो भन्नेलाई चाहिँ 200% त्यो चाहिँ निको पार्न सकिन्छ, लागु लगनको चाहिँ त्यो छ।
अरूले पनि सक्छन् कि तपाईँ मात्र सक्नुहुन्छ यो चाहिँ भन्न खोज्नु भएको बुझाइदिनुहोस्,
त्यो चाहिँ नि अरूले म भन्दिनँ। त्यो चाहिँ के छ भन्दाखेरि मैले भनिहालेँ, कति प्राय माता झाँक्री हुनुहुन्छ भने सत्य त हुनुहुन्छ नि, कति प्राय झुट पनि हुनुहुन्छ। कति प्रायलाई मन्त्र यन्त्र तन्त्र नभइकन कति प्राय चाहिँ जुन ढ्याङ्ग्रो माला बोकेर पनि काठमाडौँ बसेको छन् भनी सत्यताकोमा गयो भने मैले होइन, मभन्दा ठुला सिनियर गुरुहरू पनि हुनुहुन्छ, त्यो म मान्छु होइन, म मान्छु। तर हो त्यस्तै त्यस्तै ठाउँहरू चाहिँ बोली होइन, जुन युट्युब भाइरल होइन, टिकटक भाइरल होइन, उसको ज्ञान हेरेर चाहिँ नि अगाडि एक हात नापेर पछाडि 100 हात नापेर चाहिँ जानुभयो भने मै कहाँ आउनुपर्छ भन्ने कुरा होइन, सिपालु कहाँ जानुभयो भने अवश्य उद्धार हुन्छ।
मजाले निको हुन्छ।
मेरो भनाइ त्यो।
अहिलेसम्म चाहिँ तपाईँले कतिवटा बिमारी निको पार्न सफल हुनुभयो?
यो कुरा तपाईँले नसोद्धा हुन्छ। धामी भएको 12बाट 13 वर्ष लाग्यो, 12 वर्षको उमेरमा गरेको, अहिले चाहिँ नि त्यति भयो। कति उपचार गर्यो, कति उद्धार गर्यो, यो त अब गनेर साध्य छैन। र मैले चाहिँ यो जुन बिरामीहरूलाई चाहिँ यसलाई उद्धार गरी त्यसलाई उद्धार गरी भने म भिडियो जुन प्रुफ छैन, के छ भन्दा कि माथि उपरवालालाई थाहा छ कि मलाई थाहा छ कि भगवान्लाई थाहा छ कि मलाई थाहा छ र कि निको हुनेलाई थाहा छ होइन। मैले धेरैजना उद्धार गरेँ भने अब अझै पनि विश्वास गरेर आउनुहुन्छ भने अझै पनि उद्धार जुन भनौँ न उद्धार गर्छु भन्ने जुन उसले चाहिँ नि यहाँ भगवान्हरू वरिपरि राखेर जोस बसेको छु भनौँ।
अहिलेसम्म चाहिँ म निको भएन तपाईँको तन्त्र मन्त्रले भनेर चाहिँ आएका छन् कि छैन?
त्यो आउँछन्, आएको पनि छन्, किनभने मै जान्ने मै सुन्ने म भन्दिनँ। तर त्यो बिरामीलाई यदि मैले हेर्दा लागु नै हो, तर त्यो बिरामी किन निको भएन त? फेरि त्यसलाई हेरेर केले रोक्यो केले छेक्यो, फेरि त्यसलाई हामीले दोहोऱ्याएर गर्दाखेरि एकचोटि भन नि तिनचोटि दोहोऱ्याएर गर्दाखेरि चाहिँ हामीले जुन लागु चाहिँ मैले चाहिँ निको बनाएर पठाएको छु अहिलेसम्म चाहिँ।
तिनचोटिमा चाहिँ सर्लक्कै सक्नुहुन्छ, ग्यारेन्टी यो चाहिँ कुनै वारेन्टी होइन, अरू धामी झाँक्रीले जस्तो होइन।
हजुर हजुर, ग्यारेन्टी हजुर। अरू धामी नभनौँ, अरूको विषय मैले बोलिसकेँ, धेरै नबोलौँ होइन, दुनियाँ मलाई अरू विषयमा पनि नबोलौँ, मेरै विषयमा बोलौँ होइन। मैले भनिहालेँ नि, नेपालमा काठमाडौँ भेलीमा कति छन् माता झाँक्री होइन, यो गर्छु र त्यो गर्छु भन्ने छन्, तर मुखले बोल्नु र काम विषयमा अर्कै हुन्छ। र मेरो विषय चाहिँ नि यही हो। अन्य अरू भनेको चाहिँ यो जुन हानबान मान्छे ढाल्ने कति प्राय ठाउँमा नि देखियो होइन, तर त्यो चाहिँ जुन त्यो अब मान्छे भनेको मान्छे ढाल्नको लागि यो कपालको केस जुन कपालको केस मन्त्रले गन्न सकिसके पछाडि मात्रै मान्छे ढाल्छन्, तैपनि यमराज यमदूतहरूले त सक्दैनन् भने हामी त मनुष्य, मनुष्यले मनुष्य नै ढाल्न त सक्दैनन् तुरुन्तै, यो पनि वाहियातै हो। र मेरो काम भने चाहिँ जुन यही हो, मेरो काम चाहिँ पीडितलाई उद्धार गर्ने हो, यही नै हो।
पीडितलाई उद्धार गर्ने भन्नुभयो होइन, जस्तो तपाईँकोमा अरू ठाउँमा बिमारीहरू ठिक नभएर हरेक ठाउँमा गएर चाहिँ पैसा सिधायो होला, कतिपयले पैसै खाइदियो होला होइन, धामी झाँक्रीहरू प्रायः जसो तपाईँले भनेको जस्तै अहिले भनेको हाम्रो नजरमा भनेको 100मा 90% चाहिँ यसलाई एउटा पेसा, पैसा कमाउनको लागि बसिरहेका छन्, हामीले पनि देखिरहेका छौँ होइन। अब तिनीहरूकोमा गएर पैसा सिधाइसक्यो होला, हस्पिटलमा गएर ठिक नभएको होला, तपाईँकोमा आउँदाखेरि चाहिँ के कस्तो खर्च लाग्छ त? कि पैसै छैन भने तपाईँ फ्रीमा उपचार गरिदिनुहुन्छ के हो यसको विषयमा भनिदिनुहोस्।
यो चाहिँ के छ भन्दाखेरि मभन्दा तल्लो अवस्था र नाजुक अवस्था छ भने मैले गरेको पनि छु र गर्ने पनि छु। तपाईँको उहाँ 12 जिल्ला उहाँ गएर पनि पैसा एक रुपियाँ नबोकेर 2-4 दिन ढ्याङ्ग्रो बजार पनि आइयो, यो भिडियो उहाँहरूले पनि हेर्नु होला होइन। र अर्को कुरा के हो भने यहीँ आउने मान्छेलाई पनि गरियो, तर यो अहिले नबोलौँ होइन। तर म के भन्छु भने कति प्राय माता झाँक्रीले 2 लाख 4 लाख कति खायो भन्छ नि, तर त्यो खाने माता झाँक्री गल्ती होइन, दिनेको गल्ती हो नि त। के आधारले दियो त? एउटा के हो भने अनि लास्टमा फलानुले खायो ढिस्कानो खायो, तर नाम किन फ्याल्ने त? पहिला सत्य त गर्ने कि अगाडि नै जुन भनौँ न गर्न सक्ने यदि हो भने हैन, पहिल्यै आफूले कुरा गरेर दिने हो र एउटाले गर्दा अर्को नाम नफेलाउँ। माता झाँक्रीले पनि र भक्तजनहरूले पनि सत्यता मान्छे चिनेर।
कतिपयले तपाईँलाई खोजिरहेका होलान् होइन, कति ठाउँमा गएर निको नभएर चाहिँ सत्य गुरुलाई भेटे भनेदेखि पक्कै पनि निको हुन्छु कि भन्ने एउटा आश होला। तपाईँको सम्पर्क नम्बरदेखि लिएर यो ठाउँको नाम भनिदिनुहोस्।
मेरो चाहिँ काठमाडौँ नारायणटार माकलबारी गेटबाट 100 मिटर अगाडि र म चाँडै सर्दैछु र सरे पनि सबैजनालाई थाहा हुन्छ भने मेरो कन्ट्याक्ट नम्बर 9813331655, 9813331655मा यदि विश्वास लाग्छ भने हजुरहरू आउन सक्नुहुन्छ।
यो नम्बर हामी तपाईँको यो भिडियोको स्क्रिनमा पनि राखिदिनेछौँ र अर्को अपडेट लिनको लागि भोलिको दिनमा कतिजना बिमारी निको भए कतिजना भएनन् त्यो अपडेट लिनको लागि पनि हामी आउने नै छौँ भन्ने बाचाको साथ अहिलेको लागि बिदा हुन चाहन्छु। नमस्कार।
नमस्ते। देश विदेश स्वदेश पूर्व पश्चिम उत्तर दक्षिण जहाँ जहाँ हुनुहुन्छ, पूर्व मेची पश्चिम महाकालीदेखि दिदीबहिनी दाजुभाइ आमा बुवा जहाँ जहाँ हुनुहुन्छ, यदि विश्वास लाग्छ भनी र धेरै टाढा हुनुहुन्छ भने जुन कल गरेर भन्न पनि सक्नुहुन्छ भन्दै सबैजनालाई नमस्कार।